साथीभाइ सम्पूर्णमा नमस्कार, welcome छ है। आज चाहिँ मेरो काम पनि छैन भने जस्तो, दाम पनि छैन भने जस्तो साथीभाइ है। हल्का यहाँनिर अब यो प्लान्टलाई चाहिँ यसो गोडगाड पारेर यो खुर्के खार्के यो सफा गर्ने है। लेउहरू अलिकति शीतल पनि छ दिन है, यसलाई चाहिँ खुर्के खार्के पारेर चाहिँ चट्टै सफा गर्ने साथीभाइ हो। यो लेउहरू अलिकति है भनेर चाहिँ सबै अब त किनभने अब सफा गर्नुपर्छ लेउ यो अलिअलि हो। अनि यो सबै झारसार गोडगाड पारेर चाहिँ तपाईँलाई सिनिक्क पारेर तपाईँहरूको चडाकचिटिक पारेर देखाउने छु साथीभाइ। ल ल साथीभाइ, अब चाहिँ सकेँ सफा गरेर हो, यहाँ तिरिरिरिरी हो। र तपाईँलाई यता पनि देखाउँछु, यता यहाँनिर टक्कै हो। अब झारसार गोडेर सिनिक्कै भयो। र तपाईँलाई सानो अपडेट है, यो चाहिँ हामीले अब यो मैला है, यो गमलाको फेदको सबै हामीले यो फ्याँक्छौँ नि है, तर यो मसिनो झार चाहिँ कुहिहाल्छ है साथीभाइ हो। र यो अब गदेउलाले यो निकालेको, किनभने यो एउटा यो त हो माटो त हो है, गदेउलाले निकालेको माटो। यसलाई पनि हामीले अब एउटा बुद्धि लगायो भने चाहिँ किनभने हुँदो रहेछ है साथीभाइ। मैले अस्ति ट्राई गरेको थिएँ कि पोहोरको पालि, र यसरी चाहिँ यसलाई यहाँ हाल्ने हो साथीभाइ। अनि यसलाई पनि यसरी यहाँ हाल्ने है हो। यसरी हालेपछि तपाईँको यो सबै है बलुवा सलुवा के के जाति है, यो सबै मिसिएको छ नि यहाँ, झ्याउ स्याउ ल्याउ स्याउ है। र गदेउलाले हगेको सगेको यो मल क्या यहीँ भयो नि त यो साथीभाइ है। र एउटा दुइटा भने पट भरिने रहेछ क्या। एउटा अपडेट तपाईँहरूले पनि लिनुहोस् ल यो, किन यो त हामीले बोरामा लगाएर फ्याँक्छौँ नि त हामी है, यो मसिनो झारहरू सबै फ्याँक्छौँ नि त है, यो माटो साटो है। यो त जुन चाहिँ गदेउलाले निकालेको हो नि त यो। यी यसरी है यहाँ कुन्छ है। अब यो कुहेपछि यो अर्ग्यानिक मल भयो नि त साथीभाइ, हो कि होइन? र यो तपाईँहरूलाई थाहा थियो थिएन है, तपाईँलाई एउटा जानकारी चाहिँ मैले दिएको हो किनभने है। र म त त्यसो गर्छु है, यो कुरोलाई पनि म फ्याल्दिनँ क्या, यसरी फ्याल्दिनँ। यी सबै ल्याउहरू सबै यो माटो साटो सबै मिसिएको छ यसमा है। अब यो गदेउलाले हगेको है यो चाहिँ सबै, यो कमिलाले निकालेको माटो, यो हामीले अस्ति किनभने यो गमलामा फिटेको माटो त हो किनभने होइन साथीभाइ। र हामीले यो कुरोलाई चाहिँ अलिकति याद राख्नु पर्दछ क्या। यसरी यसलाई चाहिँ भरिराख्यो क्या, यसलाई नै यसमा पास भइहाल्छ यो टक्कै टक्कै पास हुन्छ है। अब यो एकदम झारसार सबै कुन्छ हो साथीभाइ टक्कै होइन। कुहेपछि चाहिँ अब तपाईँको यी झार मुनिबाट हालिदियो टक्कै, यी यसरी मसिनो खालको होइन, टक्कै हालेपछि चाहिँ तपाईँहरूलाई एउटा सानो अपडेट है, के कस्तो लाग्छ है, अब हो कि होइन, मैले अब तपाईँहरूलाई अब एउटा ज्ञानको कुरो दिएको है यो चाहिँ है भन्दै तपाईँहरूलाई अब यो चाहिँ छपछाप पार्ने यसरी माटोले है। यो माटो पनि काम लाग्यो नि त हामीलाई, मल भयो नि यो त होइन। र हामी त फ्याँक्छौँ नि त, यहाँनिर हालिराख्नुहोस् तपाईँले एउटा पटमा, तपाईँको कतिवटा पट भर्छ है। हामीले यति मल बनाउनु लागि अब लिनु जानु पऱ्यो नि त, जङ्गल जानु पऱ्यो है, र कतिजनालाई पैसा दिएर मगाउनु पऱ्यो साथीभाइ हल्का होइन। र ए टन्नै मेरो त एउटा पट त भयो अब भनौँ सपोज होइन, यी टक्कै एउटा पट भऱ्यो है साथीभाइ, ह टक्कै भऱ्यो भनौँ टक्कै हो। अब यसरी अपडेट भन्ने कुरो चाहिँ तपाईँहरूलाई जानकारी एउटा है, टक्कै यसरी खाँदिराखिदिनुपर्छ हो टक्कै। कस्तो मजाले टाइट खाँदियो अलिकति हो, किनभने यो चाहिँ अब कुहिहाल्छ नि त यो, ल घटी पनि हाल्छ है। टक्कै यसलाई यता राखिदिउँ है साथीभाइ, टक्कै यो कुँदै गर्छ होइन टक्कै। साथीभाइ अब यसलाई बडाल कुडाल अलिकति जम्मा गरौँ है, यो पनि त्यतै हालिदिउँ न अब के छ र, यी टक्कै टक्लक्कै ए हो टक्कै साथीभाइ एउटा पट चाहिँ ड्याङ्गै भरे साथीभाइ हो, सिनिक्कै पनि भयो। र मैले मैला पछि त झार सबै यहाँ हालिदिएँ नि त पटमा होइन ड्यामै साथीभाइ। टक्कै हालेपछि अब यो कुयो नि त होइन साथीभाइ, यो यसकै अब यो गमलाको फेद फेदको त कमिलाले निकालेको झारहरू माल मलहरू सबै किनभने है टक्कै किनभने। र अब चाहिँ यो तपाईँहरूलाई के कस्तो लाग्छ त यो मैले टक्कै यो अब कुहाएँ नि त यसमा, कुहेपछि त यो मल भयो साथीभाइ होइन। र यो सानो अपडेट तपाईँलाई धेरै दर्शकसम्म पुर्याइदिनुहोस् है। र कसैलाई थाहा छैन होला र कसैले त गर्दै पनि होला यो कुरो है। र भिडियो मार्फत त मैले देखेको पनि छुइनँ र आज तपाईँहरूलाई मैले फर्स्ट टाइम भन्दा मैले पहिला चाहिँ गरेको थिएँ, हुन्छ कि हुँदैन भनेर ट्राई गरेर चाहिँ म तपाईँलाई यो भिडियो सेयर गर्दैछु तपाईँहरूलाई है। र भन्दै म सबै देखाउँदैछु अब चाहिँ। र तपाईँलाई कस्तो लाग्छ है, यहाँ हेर्दै जानुहोस्। अब यो चाहिँ अब साफ सुग्घर सबै भयो है तपाईँहरूको। भन्दै तपाईँहरूको यहाँ ए चट्ट यो फुल पनि मैले मिलाइ कुलाइ साफ सुग्घर भइगयो, ए टक्क यो सारेको है। र एउटा कुरो अर्को छ म तपाईँलाई देखाउनु पर्ने है। र हामीले यसरी बिरुवा राखेको छ, एउटा चाहिँ कुरो, एउटा कुरोको बिरुवा, यो बिरुवा चिन्नुहुन्छ कि हुँदैन तपाईँहरूले? यो बिरुवा के होला है? ए टक्कै हो, ए दुई दुईवटा छ। र यसरी नै हामीले चाहिँ यो अर्ग्यानिक, यो चाहिँ टिमुर भनिन्छ है। र यो बिरुवा पनि बिक्री हुन्छ। र यो बिरुवा यसरी उमारेर हामीले पटमा राखेका छौँ है। र यसरी तपाईँहरूले पटमा छिप्पिएको टिमुरलाई चाहिँ उमारेर तपाईँहरूले पटमा रोप्नुहोस् है, बिक्री पनि हुन्छ। र घर छेउमा ल्याएर यसरी अर्ग्यानिक टिमुर रोप्नु भने चाहिँ एकदमै दामी हुनेछ है साथीभाइ। ए यति राम्रो मजाले बनाइन्छ र टिमुर पनि छ है। र तपाईँलाई के कस्तो लाग्छ है, र भन्दै है दर्शकहरूसम्म पुऱ्याइदिने यो भिडियो तपाईँहरूले है। र एउटा पटमा भरेको तपाईँहरूलाई एउटा अपडेट चाहिँ मैले दिएको छु माटोको है, यहीँबाट निकालेको गमलामा है। यो माटो हामीले नफ्याँकौँ, यसलाई यहीँ भरेर यसलाई काम लगाउँ भन्ने कुरो चाहिँ म तपाईँलाई सानो अपडेट है साथीभाइ। मैले चाहिँ गरेर रोपेर पनि तपाईँहरूलाई चाहिँ यो अहिले देखाउँ ल साथीभाइ भन्दै ल आजको भिडियो ल सबैलाई बाई बाई छ।